साथीहरू, स्वागत छ मेरो YouTube channel life on the गोमा। आजको यो भिडियो एकदमै स्पेसल हुनेछ किनकि यो श्रावणको सोमबार हो र यो सोमबारमा हामी मन्दिर जाँदैछौँ। मन्दिर मात्रै जाँदै छैनौँ, हामी चाहिँ इन्डियानापोलिसको डाउनटाउनको क्यानल वाकदेखि लिएर चाहिँ हाम्रो स्टेट बिल्डिङमा के कस्तो छ भनेर तपाईँहरूलाई देखाउनेछौँ। र यो भिडियो श्रावण सोमबारको भिडियो खिचिराख्दाखेरि एउटा एकदमै दुःखद घटना पनि भएको छ, त्यसको बारेमा नि म कुरा गर्नेछु। र अब सुरु गरौँ आजको भिडियो।
आज मन एकदमै भारी भएको छ। हामी सबैले माया गर्ने निम्स दाइ अर्थात् निर्मल पुर्जा र उहाँसँगै यात्रामा रहेका साहसी टोलीका सदस्यहरू अब हामीमाझ हुनुहुन्न भन्ने खबर पत्याउने गाह्रो भइरहेको छ। निम्स दाईले हिमाल चढेर कीर्तिमान मात्र बनाउनु भएन, संसारभर नेपालको नाम पनि गर्वका साथ चिनाउनु भयो। उहाँले हामीलाई सपना ठुलो देख्नुपर्छ र हार मान्नुहुन्न भन्ने कुरा सिकाउनु भयो। हिमालयप्रतिको माया र आफ्नो सपनालाई पछ्याउँदै गर्दा भएको यो दुखान्त घटनाले हामी सबैलाई स्तब्ध पारेको छ। उहाँसँगै ज्यान गुमाउने सम्पूर्ण टोलीका सदस्य र उहाँहरूका परिवारप्रति गहिरो समवेदना। निम्स दाई, तपाईँ हामीमाझ नभए पनि तपाईँका साहस, सङ्घर्ष र प्रेरणाका सधैँ हाम्रा मनमा जीवित रहनेछन्। तपाईँ र सम्पूर्ण टोलीप्रति मनैदेखि भावपूर्ण श्रद्धाञ्जली।
फाइनल्ली हामी आएका छौँ आज इन्डियानापोलिसको डाउनटाउन र सुरु गर्दैछु म क्यानल वाकबाट। अब भर्खरै पार्किङ हामीले भेटिसकेको छ र अब चाहिँ मैले पार्किङको पैसा तिर्छु। पैसा तिर्ने ठाउँ चाहिँ यतातिर छ। हाम्रो नम्बर चाहिँ 3070 रहेछ। ऊ त्यहाँ गएर, ऊ त्यता गएर हामी पैसा तिर्छौँ पार्किङमा। कतिसम्म मलाई थाहा छैन, तर हामी यहाँ 1 घन्टा टाइम स्पेन्ड गर्छौँ भनेर भनेका छौँ। Will see. 30-70 थियो होइन छैन? र यसरी मैले यहाँ घन्टाको $2 लिँदो रहेछ, अनि घन्टाको $2 पैसा तिरेर अब चाहिँ हामी क्यानल वाकतिर जान्छौँ। Let's go. र अब हामी चाहिँ यो बोट रेन्टल अथवा व्हाइट रिभर स्टेट पार्कतिर जान्छौँ तलपट्टि। यो चाहिँ इन्डियाना मेमोरियल हो। यहाँनिर चाहिँ डिफ्रेन्ट इन्फर्मेसनहरू छ। अमेरिकन एयरलाइन्स फ्लाइट क्र्यास भएको रहेछ, United Airlines flight crash, American airline flight crash र चाहिँ 10:30 फेरि युनाइटेड एयरलाइन्सको यो चाहिँ क्र्यास भएको हो। यो 9/11को मेमोरियल जुन दुःखद घटना भएको थियो नि ट्विन टावरमा, त्यसका लागि चाहिँ यो मेमोरियल बनाएको रहेछ। र अब यहाँको चाहिँ अलिकति चलेको भनेको चाहिँ हाम्रो डाउनटाउन क्यानल हो। र यहाँनिर चाहिँ स्वान बोटहरू पनि पाइन्छ भन्ने थियो। हामी योभन्दा अगाडि एकचोटि चाहिँ आएको थियौँ हाम्रो साथी प्रतीक स्मारिकासँग। र यो चाहिँ हामी सेकेन्ड टाइम आउँदैछौँ। यहाँनिर अलिकति फाउन्टेन पनि छ भन्ने सुनेका थियौँ। फ्लावरहरू समर टाइममा चाहिँ फ्लावरहरू एकदमै राम्रो हुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो क्यानल वाकको यो चाहिँ स्टेसन हो, यहाँ फाउन्टेन स्टेसन हो। यहाँ स्वान पनि पाइन्छ र यसरी मजाले फुलहरू पनि रोपेको छ, बस्नको लागि त्यता कुर्सीहरू पनि छ, रुख पनि छ छहारीका लागि। त्यसै गरी अब यतातिर मजाका जुन समर सिजनमा केरा फुलदेखि लिएर फुलहरू टन्नै छ। र यता चाहिँ यो मेन क्यानलको चाहिँ यो चाहिँ कनाल वाकका लागि चाहिँ बेसिकली हाम्रो स्वानहरू हो। अनि स्वानका बोटहरू छन् यहाँनिर चाहिँ रेन्ट गर्न मिल्छ, त्यहाँनिर रेन्टल छ। अनि रेन्ट गरेर चाहिँ तपाईँ चाहिँ यो कनाल वाक अलिकति लामै छ, बोटिङ गर्ने, रमाइलो गर्ने भन्ने कुरा हो। आज चाहिँ त्यस्तो चहलपहल देखिँदैन, किन आज वर्क डे भएको हुनाले, आज मन्डे पनि हो, त्यो भएको हुनाले। र यो हाम्रो यो कनाल वाक चाहिँ डाउनटाउनको बिचमा छ, त्यहाँ जेडब्लु म्यारियट होटलको छ। अनि यतातिर चाहिँ मान्छेहरू चाहिँ दिउँसो या ठ्याक्कै लन्च टाइमतिर भएको छ, त्यही भएर लन्च टाइममा मान्छे यहाँ आएर खाना खान्छन्। मान्छे उता काम गरेर अनि टक्क एकछिन ब्रेक हुन्छ, जुन 12 देखि 1 को ब्रेकको टाइममा आएर यहाँ बसेर खाना खाने पनि देख्न सकिन्छ। र यो क्यानाल वाक चाहिँ अब यहाँनिर चाहिँ लिङ्कन मेमोरियल म्युजियम पनि छ र अरू चिजहरू पनि छन् ऊ त्यतातिर। र हामी यसो त्यतातिर जान्छौँ। अब यसरी यहाँ रियल स्वान भर्सेस हाम्रो बोट स्वान, दुई किसिमकै स्वानहरू छन् त्यहाँनिर। यसरी त रुख देखिएको छ, त्यता भिस्टा टुडे छ, त्यो भएर चाहिँ रमाइलो छ, त्यस्तो विधि ह्यापनिङ नभए पनि। यो चाहिँ हामी अब स्टेट हाउसतिर जाँदैछौँ। कस्तो राम्रो बिल्डिङ देखिएको छ यसरी। अनि यो सबै स्टेट हाउस छ भनेर भन्दाखेरि के अरे यो चाहिँ स्टेटको पार्लियामेन्ट हाउस जस्तो। यहाँ मान्छेहरू पुरै काम गरिरहेका छन् र यताबाट ट्याक्क देख्न सकिन्छ, मजाको देखिएको छ। यो चाहिँ स्टेट हाउस भएको हुनाले सबैमा चाहिँ अथराइज्ड स्टाफ ओन्ली मात्रै छिर्न पाइन्छ, पब्लिक इन्ट्रान्स चाहिँ छ अरे। अब यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो अब्राहम लिङ्कन। अब्राहम लिङ्कनले आफ्नो सानो कालको समय केही यहाँ बिताएका थिए, जुन काइन्ड अफ टिन हुन्छ नि, किनकि उनी जन्मेका केन्टकीमा थिए, चाहिँ यहाँ केही समय बिताएर अनि उनी इलिनोय गएका थिए। त्यही भएर यहाँनिर चाहिँ यिनी यहाँ यसरी चाहिँ देखाएको छ अब्राहम लिङ्कन भनेर, छोटा अब्राहम लिङ्कन। र यो चाहिँ हाम्रो स्टेट हाउस हो, भनेपछि हामीले इन्डियानापोलिसको सदन जस्तो, संसद सदन जस्तो। यहाँ चाहिँ यसरी र त्यहाँ तलतिर चाहिँ झर्ना जस्तो पनि छ, तलबाट आउने पानीको चाहिँ बुरबुर जस्तो चाहिँ छ। र मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो स्टेटको मेन बिल्डिङ डोम जस्तो, अनि त्यसपछिबाट चाहिँ त्यहाँ तल केही झर्नाहरू पनि मजा आएको छ र हामी चाहिँ त्यतातिर जाँदैछौँ। यो चाहिँ इन्डियानाको क्यापिटल बिल्डिङ हो। अनि यहाँनिर तलपट्टि चाहिँ झरनाहरू पनि छ, एकदम रमाइलो तरिकाको। मान्छेहरू टक्कै यहाँ बस्न मिल्छ। यसरी मजाले बस्यो, आवाज सुन्यो। म यहाँ अलिकति पानी पनि छोएर देखाउँछु। ओ मजाको पानी छ, बच्चा बच्चीहरू खेल्छन्। तर पहिलाभन्दा अहिले नयाँ सेटिङ्स गराएर रहेछ यो। अनि यो क्यापिटल बिल्डिङमा हामी पनि जान पाइन्छ। म यसो एकचोटि बुझ्छु हामी जान पाइन्छ कि पाइँदैन भनेर। तर अहिलेको लागि चाहिँ यो जो रमाइलो ठाउँ छ। त्यतातिरको ऊ त्यो पनि एकदमै राम्रो देखिएको छ, कलरफुलवाला। के हो भनेर त मैले हेरेको छैन, तर सबैतिरबाट यो डाउनटाउनको बिचमा भएको हुनाले अलिकति रमाइलो पनि छ। यसो एकचोटि त्यहाँसम्म गएर हेर्नुपर्छ है क्या। यो पनि साना।
र क्यानल वाक सकिसकेपछि हामी एकजना त्यहाँ हाम्रो चिनेको गुरुजी हुनुहुन्छ, अनि हामी गुरुजीकोमा गएर एकछिन त्यहाँ बसेर खानासाना खाएर अनि 5:30 बजीतिर, यो 6 बजीतिर खुल्दो रहेछ, हामी 5:30 बजीतिर चाहिँ हामी मन्दिरमा आयौँ। मन्दिरमा आएर एउटा फोटोहरू पनि खिच्यौँ। र यो यस मन्दिर चाहिँ Hindu temple of central Indiana हो र एकदमै यो राम्रो टेम्पल छ। यहाँनिर भित्र चाहिँ हाम्रो शिवजी अनि बालाजी र दुर्गा देवी हुनुहुन्छ। यसरी हामी चाहिँ अब छिर्दैछौँ मन्दिरभित्र। र यो टाढो र मन्दिरभित्र छिर्ने बित्तिकै यस्तो ठुलो हल छ। यतातिर चाहिँ खाना खाने ठाउँ थियो त्यो। अब चाहिँ पहिला चाहिँ हामी यहाँ यसो हेर्दाखेरि अगाडिको टेम्पल भयो। अब भित्र चाहिँ फोटो खिच्नहरू दिँदैन। अब हामी बाहिर चाहिँ मैले यसो देखाउँछु तपाईँहरूलाई। र हिन्दू टेम्पलभित्र आइसकेपछि जहिले पनि आफ्नो खुट्टा हात चाहिँ सफा गर्नुपर्छ भन्ने हुन्छ। र त्यसपछि आफ्नो यहाँ चाहिँ जुत्ता सुत्ता खोलेर मोजाहरू निकालेर अथवा चाहिँ तपाईँको कोटहरू छ भने त्यो ह्याङ गरेर, अब यहाँनिर चाहिँ कपडा पनि तपाईँको सर्ट स्लिभहरू सर्ट्सहरू लाउन दिँदैन। यहाँ चाहिँ फुल नै हात गोडा चाहिँ तपाईँले छोपेकै हुनुपर्छ। त्यो जेनरली इन्डियन हिन्दू टेम्पलहरू र हिन्दू टेम्पल एज सचमा चाहिँ त्यो नियम जहाँ पनि हुन्छ। अमेरिकामा आए, इन्डियामा म हुँदाखेरि पनि त्यो नियम थियो। र यसरी जुत्ता राखेर अब म चाहिँ मन्दिर दर्शन गर्नतिर लाग्दैछु। र यहाँनिर चाहिँ एकदमै राम्रो भाइब्स छ, मान्छेहरू आउन पनि सुरु गरिसकेका छन्। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तुलसीका बेर्नाहरू पनि बेच्न भनौँ न $4-5, त्यसै पुदिना, एलोभेराहरू पनि बेच्न। अब तपाईँले चाहिँ अब कुनै पूजा लगाउनु पर्ने छ भन्यो भने तपाईँले यहाँनिर गएर क्लिक गर्न सक्नुहुन्छ। अब किताबहरू होइन, अथवा कुनै धार्मिक कपडाहरू किन्नु छ भने नि यहाँ फेसिलिटी छ। त्यसै गरी अरू खद्र पूजा सामग्रीहरू किन्नका लागि पनि यहाँ एकदमै राम्रो छ। यो चाहिँ हाम्रो मेन बिल्डिङ भयो। र हामी त्यहाँ पूजा गरेर फिर्ता आइसकेपछि खाना पनि हुन्छ यहाँ, शुद्ध भेजिटेरियन साउथ इन्डियन खाना चाहिँ यहाँनिर पाइन्छ। र त्यही गरेर अब हामीले चाहिँ अब यहाँ धेरै भित्र चाहिँ फोटो खिच्न पाइएन, तैपनि यत्तिको भिडियो चाहिँ मैले खिचेँ, बाहिरपट्टि यो फोटो पनि मैले खिचेँ। अनि त्यसपछिबाट तपाईँले बाहिर पनि राम्रो भाइब्स छ, ठुलो एरिया छ। यहाँनिर एउटा फाउन्टेन पनि छ एउटा लेकमा, किनकि त्यो शिवजीको जुन दुधहरू जुन हामीले चढावा भन्छ नि, त्यो सिधै चाहिँ यहाँ आउँछ। कुनै कुनै चाहिँ बाल्टीमा लिएर आएर चाहिँ रुखहरू मुनि राख्छ भनेर भन्दै हुनुहुन्थ्यो त्यहाँ एकजना गुरुजीले। र यसरी बाहिर गार्डनहरू होइन, धुपीहरू एकदमै राम्रो देखिया छ। जे होस् यो चाहिँ हामीबाट लगभग 2.5 घन्टा टाढा भए पनि हामी चाहिँ मजाले यहाँ आयौँ र पूजा र दर्शन गऱ्यौँ। हामी मन्दिर भ्रमण गरेर भगवानको आशीर्वाद लिइसकेपछि हामी यसो ग्रोसरी सपिङ गर्न पर्यो। अब यहाँ इन्डियानापोलिस आइसकेपछि सारगा त एकचोटि पसौँ न कस्तो रहेछ। अलि धेरै भइसक्यो हामी सारगा नआएको पनि, त्यो भएर म चाहिँ सारगा इन्टरनेसनल ग्रोसरी, यहाँ चाहिँ सबै देशहरूको पाइन्छ। त्यो भएको हुनाले हामी भित्र गयौँ। भित्र हेर्दाखेरि अलिकति मलाई म्यानेज पनि लाग्यो। र यहाँ हेर्न सक्नुहुन्छ पिचहरू, प्लमहरू, डिफ्रेन्ट टाइप्सको प्लमहरू छ। यहाँ चाहिँ फलफुलहरू एकदमै भेराइटीको पाइन्छ। अहिले त माथि यहाँ वाइनहरू पनि राखेको रहेछ। अनि यो त्यसपछि डिफ्रेन्ट किसिमका फलफुलहरू, मेलन्सहरू थिए। त्यसपछि यो जुकेनीहरू पनि डिफ्रेन्ट टाइपको सानो फर्सी, अनि त्यसपछि काँक्रो, त्यसपछि हेर्न सक्नुहुन्छ ज्याकफ्रुट जुन रुख कटहर हो। यहाँनिर चाहिँ मसरुमहरूको डिफ्रेन्ट भेराइटिजहरू पनि, सागहरू पनि यसरी प्याकेट प्याकेटमा राखेको हुन्छ। मूल्य चाहिँ अलिकति बढी नै हुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो भेडे खुर्सानीहरू, डिफ्रेन्ट टाइप्सका भेडे खुर्सानी, ठुला, लामा, साना, च्याप्टा, गोरा, सबै किसिमको। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो किसिमको फल पनि यहाँ पाइन्छ, केराहरू। अनि म त सुरुमा जाने बित्तिकै के किन्ने भनेर आत्तिएँ। अहिले त फुलहरू पनि राखेको रहेछ बेच्न। अनि यसरी मसरुमको एरिया हेर्दै थिएँ, कुनै त्यो पाते मसरुम पाउँछ कि भनेर, तर चाहिँ मलाई यसो एकचोटि सेल्फी पनि लिन मन लाग्यो। यसरी सेल्फी लिएर म यहाँ देखाउँदैछु तपाईँहरूलाई कस्तो छ त सारगा भनेर। पहिला चाहिँ अलिकति गनाउँथ्यो पर्से, अनि अलि म्यानेज पनि थिएन। तर योपालि मैले यहाँ इन्डियानापोलिसको चाहिँ अलिकति म्यानेज पनि देखेँ र हामीले यही किनेका थियौँ। त्यसपछि यहाँ भन्टाहरू पनि डिफ्रेन्ट किसिमका भन्टा, लामा, गोला, छोटा सबै किसिमका भन्टाहरू छन्, करेलाहरू, अब अहिले त हाम्रो घरमा पनि करेला खाने भइसकेको छ, लौका, अनि यो बुङ्गो जुन केराको बुङ्गो हुन्छ यसको अचार हामीले अस्ति इन्डियनबाट किनेर लिएर गएको, तितो तितो भयो, त्यही भएर चाहिँ मनै परेन, अहिले किन्ने जाँगर पनि आएन। त्यसपछि हेर यहाँनिर चाहिँ यो डिफ्रेन्ट टाइप्सको सिमी रहेछ। अनि तैँले हेर्दाखेरि हेर यो टाइपको सिमी चाहिँ हाम्रो नेपालमा हुन्थ्यो। अनि त्यसपछि यहाँ अरू टाइपको सिमीहरू पनि छ। त्यसपछि यो कोको पनि भयो। अब यो काइटी पनि डिफ्रेन्ट किसिमको झुसाएको काइटी, नझुसाएको काइटी त्योहरू पनि रहेछ। त्यसपछि यहाँ अम्बा पनि रहेछ, अम्बक पनि भन्छ, हामीले बेलाउती भन्थ्यौँ, सानो सानो बेलाउती। अनि त्यसपछि यहाँनिर हेर्दाखेरि चाहिँ यसको फलको नाम चाहिँ के हो थाहा छैन, त्यो टोमाटिनो पनि छ त्यहाँनिर। अनि डिफ्रेन्ट किसिमका टमाटरहरू अनि एभोगाडोहरूदेखि लिएर लसुनदेखि लिएर सबै कुराहरू छ यहाँनिर। अहिले चाहिँ म्यानेज रहेछ अरूभन्दा पनि। र यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो डिफ्रेन्ट किसिमको मुलादेखि लिएर यो मेलन भयो, अनि फर्सी, डिफ्रेन्ट किसिमका फर्सी, नेपाली फर्सीदेखि लिएर सब किसिमका भेराइटीहरू पाइन्छन्। यो फर्सी नेपालमा पाइन्थ्यो, हामीले खान्थ्यौँ। यहाँनिर प्याज भयो, सक्खरखण्ड भयो, यसलाई चाहिँ कोरियन स्विट पोट्याटो पनि भन्छ। यो मिठो हुन्छ, हामीले बेला बेलामा खाने गर्थ्यौँ। अनि यो फेरि अर्को किसिमको सक्खरखण्ड, अर्को किसिमको सक्खरखण्ड, फेरि आलु, आलु होइन, सेता आलु, राता आलु, काला आलु, प्लास्टिकमा भएका आलु, यत्तिकै राख्ने आलु, त्यसै पिँडालु, तरुल, सबै किसिमको। अनि बट्टामा राखेका सामानहरू पनि यसरी छन्। पिस्टाचियोदेखि लिएर स्विट्सहरूदेखि लिएर सब चिजहरू छन्। सबै चिज हामीलाई खान पनि मन लाग्दैन र धेरै प्रोसेस्ड फुडहरूमा चाहिँ धेरै इन्ट्रेस्ट अचल आउँदैन। पहिला पनि खासै आउँथेन मलाई, अनहेल्दी भन्ने थाहा छ भन्ने थियो। अनि त्यसपछि यो जुकेनी, यति लामो जुकेनी हाम्रोमा चाहिँ त्यो यसको हाफभन्दा अलिकति बढी चाहिँ भएको थियो, तर त्यो जुकेनी देखेर मलाई अचम्म चाहिँ लागेन। तर यो चाहिँ वास्तवमै ठुलो जुकेनी हो, त्यहाँ बेच्न राखेको रहेछ। अनि त्यसपछिबाट अरू छ भने यी मिठाईहरू हो, क्यान्डी, गमिज। अनि यो चाहिँ मासुको सेक्सन रहेछ। पहिला त यो मासुको सेक्सनमा आउने बित्तिकै मान्छेलाई बमिट आउँथ्यो, तर अहिले त्यस्तो छैन। अहिले त एकदमै राम्रो, हिँड्दाखेरि पनि मलाई खासै केही गर्न आएन, त्यो कुरा चाहिँ मान्नै पर्ने हुन्छ। त्यसै गरी यहाँनिर यो अक्टोपसको सेक्सन पनि रहेछ, अक्टोपसको डिफ्रेन्ट पार्ट्सहरू यताउता चाहिँ बेच्न राख्दो रहेछ। र त्यसपछि फाइनल्ली हाम्रो टार्गेट भनेको जेनरली इन्डियन फुडतिर हो र हामीहरूले त्यहाँ अलिअलि सामानहरू किन्यौँ, यो चाउचाउ किन्यौँ अलिकति, अनि ब्रेड र तरकारीहरू किनेर चाहिँ हाम्रो यो सोमबार चाहिँ अविस्मरणीय नै रह्यो। र यस्ता यस्तै भिडियोहरू तपाईँहरूलाई हेर्न मन लाग्छ भने कृपया मेरो च्यानल लाइफ अन the गोलाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला, त्यसै गरी मिठो एउटा कमेन्ट पनि लेख्नुहोला। श्री महादेवले सबैजनाको इच्छा पुरा गरिदिनुहुन्छ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु।